रुसले गर्यो युक्रेनको राजधानीमा भयानक ड्रोन तथा मिसाइल हमला, कैयौँ मानिसहरूको भयो मृत्यु, वरपरका बस्तीमा सल्कियो आगो। अब नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि आन्दोलन गर्नुपर्ने रासोपा नेता यज्ञमणि न्यौपानेको भनाई। रवि लामिछाने तत्काल रिहा नहुने भएकाले अर्को संसदीय नेता चयन गर्नुपर्ने राखे धारणा। रुस अहिले पनि विश्वका प्रमुख हतियार निर्यातक देशहरूको अग्रस्थानमा रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दाबी। धेरैभन्दा धेरै हतियार उत्पादन गर्न हतियार निर्माण कम्पनीलाई दिए निर्देशन। भारतको झारखण्डमा झारखण्ड जनमुक्ति परिषदका प्रमुख नेताको प्रहरीसितको मुठभेडमा भयो मृत्यु। फेरि भारतमा कोरोनाका बिरामीहरू ह्वात्तै बढ्न थाले। गाजामा भइरहेको आक्रमण सबैभन्दा क्रूर र पीडादायी भएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। नाकाबन्दी गरेको प्रति इजरायलको गरे निन्दा। बङ्गलादेशमा फेरि राजनीतिक उथलपुथलको देखियो संकेत। अन्तरिम सरकारका प्रमुख युनुस विरुद्ध सेना प्रमुख र खालिदा जियाको पार्टी बीएनपी भए खडा। रुस युक्रेनले अहिलेसम्मकै सबैभन्दा ठूलो सङ्ख्यामा गरे कैदी आदान प्रदान। पाकिस्तानले रिहा गरेका भारतीय सैनिक जवान आफ्नो घर पुगे। इयुलाई 50% कर लगाउने ट्रम्पको घोषणा विरुद्ध बोल्यो इयु। यस वर्षको मनसुन औसत समयभन्दा झन्डै 10 दिन अघि नै भित्रने मौसमविदको भनाई। भारतको केरला राज्यबाट भित्रियो मनसुन, यो वर्ष अधिक वर्षा हुने गरियो आंकलन। र गाजामा इजरायलले गरेको हवाई आक्रमणमा एक डाक्टरका 9 जना सन्तानको मृत्यु। अमेरिकाको क्यालिफोर्नियामा फेरि अर्को विमान दुर्घटना, कम्तीमा 6 जनाको मृत्यु। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। युक्रेनको राजधानी किभमा रुसले मिसाइल र भयानक ड्रोन आक्रमण गरेको छ। आक्रमणमा परी कम्तीमा 14 जना घाइते भएको किभ प्रशासनले जनाएको छ। युक्रेनी वायुसेनाले रुसले 250 ड्रोन र 14वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको बताएको छ। रुसको आक्रमणका कारण धेरै आवासीय भवनमा आगलागी भएको छ। वायुसेनाले 6वटा मिसाइल र 245वटा ड्रोन खसालेको बताएको छ। आक्रमणप्रति प्रतिक्रिया जनाउँदै युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यस्तो प्रत्येक आक्रमणसँगै विश्वयुद्धलाई लम्ब्याउनुमा मस्को जिम्मेवार रहेको छ भन्ने कुरामा विश्वस्त हुँदै गइरहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता यज्ञमणि न्यौपानेले लामिछाने तत्काल जेलबाट नछुट्ने अवस्थामा संसदीय दलको अर्को नेता चयन हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। पार्टीको शुभेच्छुक संस्था स्वतन्त्र कानुन व्यवसायी सङ्घका अध्यक्ष समेत रहेका न्यौपानेले पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि जनमत सङ्ग्रहको माग राख्नुपर्ने उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणा राखेका हुन्। युक्रेनको राजधानी किएभमा शनिबार भएको ड्रोन र मिसाइल आक्रमणमा कम्तीमा 8 जना घाइते भएका छन्। उक्त आक्रमण रुस र युक्रेनबीच कैदीहरूको आदान प्रदान भइरहेको बेला भएको अधिकारीहरूले जनाएका छन्। किएभको नागरिक तथा सैन्य प्रशासनका प्रमुख टिमुर टाकाचेन्कोले बताएअनुसार आक्रमणले सहरका विभिन्न क्षेत्रमा आगलागी गराएको र संरचनात्मक क्षति पुर्याएको छ। सहरका मेयर भिटाली क्लिट्सोका अनुसार घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ र उनीहरूलाई अस्पतालमा भर्ना गरिएको छ। यसैबीच रुसी सेनाले युक्रेनले मङ्गलबारदेखि अहिलेसम्म 788 ड्रोन तथा मिसाइल प्रहार गरेको र तीमध्ये 776वटा आफ्नो वायु रक्षा प्रणालीले खसालेको दावी गरेको छ। गत हप्ताको इस्तानबुल वार्तामा भएको सहमति अनुसार रुस र युक्रेनले कैदीहरूको आदान प्रदानको पहिलो चरण केही घण्टा अघि सम्पन्न गरेका थिए। दुवै पक्षले 390 जना कैदीहरू फर्काएका छन् र कुल 1000 कैदी आदान प्रदान गर्ने अपेक्षा गरिएको छ। रुसले युक्रेनलाई 3 दिनभित्र शान्ति सम्झौताको शर्तहरू प्रस्तुत गर्ने तयारी गरिरहेको समेत जानकारी दिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार आयोजित एक उच्च स्तरीय बैठकमा सम्बोधन गर्दै रुस अहिले पनि विश्वका प्रमुख हतियार निर्यातकर्ता देशहरूमध्ये अग्रस्थानमा कायम रहेको जानकारी दिएका छन्। उनले रुसी सैनिक उपकरण र हतियारप्रति अन्तर्राष्ट्रिय बजारमा उल्लेखनीय माग देखिएको बताएका छन्। उनले भने, रुसले अझै पनि विश्वको हतियार बजारमा शीर्ष 5 राष्ट्रको स्थानमा आफूलाई राख्न सफल भएको र धेरै क्षेत्रहरूमा प्रमुख निर्यातकर्ताका रूपमा अग्रसर रहँदै आएको छ। यो मन्तव्य राष्ट्रपति पुटिनले सैनिक प्राविधिक सहकार्य सम्बन्धी बैठकका क्रममा दिएका हुन्। टेलिभिजन मार्फत प्रसारित सम्बोधनमा उनले सन् 2024मा रुसले प्राय सबै हतियार निर्यात सम्बन्धी प्रतिबद्धताहरू पूरा गरेको जानकारी दिए। साथै उनले उल्लेख गरे, रुसी सैन्य उत्पादनहरूको माग निकै उच्च रहेको र हाल अर्बौं डलर बराबरको अर्डर रहेको छ। उनले सम्बन्धित सरकारी निकायहरूलाई हतियार निर्यातमा वृद्धि गर्न आवश्यक नीतिगत पहल तथा राज्यीय समर्थन कार्यक्रमहरू अघि बढाउन निर्देशन दिएका छन्। राष्ट्रपतिले भने कि रुसी सैनिक उपकरण तथा हात हतियारमा निरन्तर सुधार भइरहेको छ र देशको सैन्य औद्योगिक क्षेत्रको मुख्य दायित्व भनेको रुसको विशेष सैन्य अभियानलाई आवश्यक सामग्रीको भरपर्दो आपूर्ति गर्नु हो। उनका अनुसार रुसी उत्पादनको गुणस्तर र कार्यक्षमताले अन्तर्राष्ट्रिय बजारमा विश्वास जितिरहेको छ, जसका कारण निर्यात विस्तारको सम्भावना अझ बलियो हुँदै गएको छ। भारतको झारखण्डमा प्रतिबन्धित उग्रवादी संगठन झारखण्ड जनमुक्ति परिषद जेजेएमपीका प्रमुख पप्पू लोहारा प्रहरी सहितको मुठभेडमा मारिएका छन्। शुक्रबार मे 13 अबेर राति लातेहार जिल्लाको सलैया जंगल नजिकै भएको मुठभेडमा संगठनका अर्का एक उग्रवादी पनि मारिएका जनाइएको छ। लातेहारका एसपी कुमार गौरवले बीबीसीलाई बताए अनुसार लाहोरा बाहेक अर्का एक उग्रवादी मारिएका छन्, एकजना घाइते भएका छन्। खोजी कार्य अझै जारी रहेको छ। झारखण्ड सरकारले लाहोरामाथि 10 लाख भारतीय रुपैयाँको इनाम घोषणा गरेको थियो। उनी लातेहारको लुडी गाउँका बासिन्दा रहेका थिए। सन् 2006 देखि 7मा प्रतिबन्धित संगठन भाकपा माओवादीका कमान्डर सञ्जय यादव आफ्नो टोलीबाट अलग भएका थिए। पछि उनले झारखण्ड जनमुक्ति परिषद जेजेएमपी नामक संगठन स्थापना गरे। सञ्जयको मृत्युपछि लाहोरा जेजेएमपीको प्रमुख बने। पप्पू लाहोरा उर्फ सोमदेव लाहोरा पलामु, गढवा र लातेहार जिल्लामा प्रहरी सहित दर्जनौं मानिसको हत्या आरोपित रहेका थिए। भारतमा कोरोनाका घटनाहरू निरन्तर बढिरहेको खबर आएको छ। यो वर्षको सुरुमै मुम्बईमा कोरोनाका बिरामीहरू पुष्टि हुन थालेका थिए। शनिबार बिहान 6 बजेसम्ममा कोरोनाका 312 केसहरू दर्ता भएका छन्। यद्यपि यो सङ्ख्या विश्वका अन्य देशहरूको तुलनामा धेरै कम छ। कोरोनाका कारण 2 जनाको मृत्यु भएको छ। शुक्रबार भारतमा 29 नयाँ केसहरू पत्ता लागेका छन्। गुजरातको अहमदाबादमा 20, उत्तर प्रदेशमा 4 र हरियाणामा 5 वटा मुद्दा दर्ता भएका छन्। यसैबीच बिहिबार बेङ्गलुरुमा 9 महिनाको बच्चाको रिपोर्ट पनि कोरोना पोजिटिभ आएको छ। दिल्ली सरकारले शुक्रबार सबै अस्पतालहरूको लागि एक स्वास्थ्य एडभाइजरी जारी गरेको छ, जुन मान्य छ। नयाँ निर्देशन अनुसार सबै अस्पतालहरूले बेड, अक्सिजन, औषधि र खोप सुविधा उपलब्ध गराउनु पर्नेछ। यदि कसैलाई कोरोना पोजिटिभ छ भने उसलाई जिनोम सिक्वेन्सिङको लागि एलएनजेपी अस्पताल पठाउन पनि आदेश दिएको छ। भारतको महाराष्ट्र राज्य सबैभन्दा बढी खतरामा रहेको छ, विशेष गरी मुम्बई। यहाँ कोरोनाका सबैभन्दा धेरै सक्रिय केसहरू रिपोर्ट गरिएका छन्। हालै गएको एक सर्वेक्षणले राज्यमा धेरै परिवारहरू रहेका छन् जहाँ एक वा अर्को सदस्यलाई रुगाखोकी वा फ्लू जस्तो लक्षण देखिएको खुलासा गरेको छ। यद्यपि धेरैजसो मानिसहरू अझै पनि परीक्षण गरिएका छैनन्। जनवरी 2025 देखि महाराष्ट्रमा जम्मा 132 कोरोनाका केसहरू पुष्टि भएका छन्। यस्तै केरलाका स्वास्थ्य मन्त्री बिर्ना जर्जका अनुसार त्यहाँ कोरोनाका 182 घटनाहरू रिपोर्ट गरिएका छन्, जसका कारण राज्यमा सङ्क्रमणको अवस्था झनै गम्भीर बनेको छ। यससँगै ओडिसा, आन्ध्र प्रदेश र तमिलनाडुमा कोरोनाको एक नयाँ केस भेटिएको छ। यी नयाँ केसहरूले देशका विभिन्न भागहरूमा सङ्क्रमण बिस्तारै फेरि फैलिरहेको सङ्केत गर्दछ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा भइरहेको युद्ध अहिले सबैभन्दा पीडादायी र क्रूर अवस्थामा पुगेको बताएका छन्। इजरायलले केही समयदेखि गरेको कडा घेराबन्दी केही सहज बनाएपछि राहत सामग्री गाजामा प्रवेश गर्न थालेको थियो, तर राहत लादिएका 15 भन्दा बढी ट्रकहरू बाटोमै लुटिए, जसले अवस्था अझ भयावह बनाएको छ। गाजा क्षेत्र लामो समयदेखि युद्धको चपेटामा छ। युद्धका कारण त्यहाँ खाद्यान्न र औषधिको अभाव रहेको छ। इजरायलले हमास नामक समूहलाई नष्ट गर्न भन्दै फेरि ठूलो सैन्य कारबाही सुरु गरेको छ। शुक्रबार मात्रै इजरायली हवाई आक्रमणमा परी गाजाका विभिन्न भागमा 16 जनाको ज्यान गएको र धेरै घाइते भएको गाजाको नागरिक सुरक्षा विभागले जनाएको छ। गुटेरेसले भनेका छन्, गाजाका मानिसहरू अहिले यस्तो स्थिति रहेका छन्, जुन सम्भवतः यो युद्धको सबैभन्दा क्रूर अवस्था हो। उनले इजरायललाई राहत सामग्रीको ढुवानी सहज रूपमा प्रवेश गराउन अनुरोध गरेका छन्। उनका अनुसार अहिलेसम्म करिब 400 ट्रकमध्ये केवल 115 ट्रक मात्र गाजामा पुग्न सकेका छन्। अहिलेसम्मको राहत भनेको जताततै आगो लागिरहेको बेलामा एक थोपा पानी हाल्नु जस्तै हो, जबकि गाजालाई ठूलो मात्रामा सहायता चाहिएको छ। विश्व खाद्य कार्यक्रमले गाजाको दक्षिणी भागमा राहत बोकेको 15वटा ट्रक लुटिएको जानकारी दिएको छ। ती ट्रकहरूले स्थानीय बेकरीमा रोटी पकाउनको लागि खाद्यान्न पुर्याउँदै थिए। संस्थाले भोक, निराशा र राहत आउँछ कि आउँदैन भन्ने डरले अहिलेको अवस्था झनै असुरक्षित बनाएको बताएको छ। इजरायललाई राहत छिटो र बढी मात्रामा प्रवेश गराउन आग्रह गरिएको छ। इजरायली सेनाले भने गाजामा रहेको हात हतियार गोदाम, सैन्य अड्डा र लुकेर बसेका लडाकु स्थानमा कारबाही गरिएको बताएको छ। सेनाले 75 भन्दा बढी स्थानमा आकाशबाट बम प्रहार गरिएको जनाएको छ। गाजासँग सिमाना जोडिएका इजरायली बस्तीहरूमा पनि रकेट आक्रमणको डरका कारण सावधानी अपनाइएको छ। गाजाको उत्तरमा रहेको अल आब्दा अस्पतालमा इजरायली ड्रोनबाट गराइएको आक्रमणमा 3 जना स्वास्थ्यकर्मी घाइते भएका छन्। दक्षिण गाजामा धेरै घरहरू भत्किएको र कालो धुवाँ उठिरहेको दृश्य एएफपीका पत्रकारले देखेका छन्। यो युद्ध पुनः मार्च 5 गतेबाट सुरु भएको हो, जब इजरायलले हमासमाथि कारबाही दोहोऱ्यायो। त्यसयता गाजामा 3673 जना मारिएका छन्। यो युद्ध सुरु भएको कार्तिक यता गाजामा कुल 53,822 जनाको ज्यान गइसकेको छ, जसमा धेरैजसो सर्वसाधारण रहेका छन्। बङ्गलादेशमा फेरि राजनीतिक उथलपुथलको संकेत देखिएको छ। अन्तरिम सरकार प्रमुख डाक्टर मोहम्मद युनुसमाथि चुनावी मार्गचित्र घोषणा गर्न र चाँडै चुनाव गराउन ठूलो दबाव रहेको छ। चाँडै चुनाव गराउनु पर्ने दबावमा रहेका उनले राजीनामा दिने संकेत गरेको समाचारहरू पनि बाहिरिएपछि बङ्गलादेशको राजनीति पुनः गरमाएको हो। सेना प्रमुख उकार उज जमानले डिसेम्बरसम्म चुनाव गराउन स्पष्ट अल्टिमेटम दिएका छन्, जसका कारण युनुस सरकारमाथि थप दबाव बढेको हो। यसैबीच विद्यार्थी सङ्गठनहरूले शेख हसिनाको शासनकालमा कथित अपराधहरूको अनुसन्धान र सजाय नभएसम्म कुनै पनि आम चुनाव स्वीकार नगर्ने स्पष्ट पारेका छन्। अर्कोतर्फ विपक्षी दलहरू बीएनपी र जमात ए इस्लामी बीच चुनावलाई लिएर छलफल भइरहेको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। समाचार अनुसार राष्ट्रिय नागरिक पार्टी एनएसपी, जमानत ए इस्लामीको विद्यार्थी शाखा छात्र शिविर र वामपन्थी विद्यार्थी सङ्गठनहरूले एकमतले भनेका छन् कि अघिल्लो सरकारको समयमा भएका हिंसा र हत्याको निष्पक्ष छानबिन नभएसम्म चुनावको कुनै अर्थ छैन। एनसीपीका विद्यार्थी नेता नाहिद इस्लाम भन्छन् कि यदि देशका सबै वर्गहरू यसरी नै असहयोगी रहे भने डाक्टर युनुसले राजीनामा दिनेछन्। हामीले उनलाई राजीनामा नदिन अनुरोध गरेका छौँ, तर चुनाव अघि न्याय आवश्यक रहेको छ। पूर्व प्रधानमन्त्री खालिदा जियाको पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले डाक्टर युनुसको सरकारसँग तत्काल चुनावी रोडम्यापको माग गरेको छ। पार्टीका महासचिव मिर्जा आलमगिरले रोडम्याप बिना वर्तमान सरकारलाई समर्थन गर्न सम्भव नभएको बताएका छन्। गत हप्ता बीएनपी र जमात ए इस्लामी बीच चारवटा बैठक भएको समाचारमा उल्लेख रहेको छ, जसमा आन्दोलनको रणनीतिबारे छलफल गरिएको थियो। चुनाव नगरी राजनीतिक दलहरूसँग कुराकानी गरेर उनले फेरि राष्ट्रिय सरकार गठन गर्ने प्रयास गर्न सक्ने चर्चा बङ्गलादेशमा रहेको छ। बीएनपीले चुनावलाई वैध मानेर कुनै पनि राष्ट्रिय सरकारलाई मान्यता नदिने स्पष्ट पारेको छ। पूर्व प्रधानमन्त्री खालिदा जियाको बीएनपीले पनि युनुसमाथि दबाव बढाएको छ र डिसेम्बरमा चुनाव गराउने माग दोहोऱ्याएको छ। सरकारले चुनावी मागचित्र तयार पारेर चाँडै सार्वजनिक नगरे सरकारसँगको सहकार्यलाई निरन्तरता दिन कठिन हुने पार्टीले चेतावनी दिएको बीबीसीले जनाएको छ। सन् 2022मा रुसी सैन्य अभियान सुरु भएता युक्रेन र रुसबीच अहिलेसम्मकै सबैभन्दा ठूलो कैदी आदान प्रदान भएको छ। दुवै देशले 390 सैनिक र सर्वसाधारणलाई एकअर्कालाई हस्तान्तरण गरेका हुन्। एक हप्ता अघि टर्कीमा सम्पन्न प्रत्यक्ष वार्तामा भएको एकमात्र सम्झौता अन्तर्गत दुई देशले बेलारुससँगको युक्रेनी सीमामा 270 सैनिक र 120 सर्वसाधारणलाई हस्तान्तरण गरेका हुन्। दुवै पक्षले 1000 कैदी आदान प्रदान गर्न सहमति जनाएका छन्। आगामी दिनहरूमा थप आदान प्रदान हुने कुरा पुष्टि गरेका छन्। यद्यपि यसअघि धेरै पटक सानो स्तरमा कैदी आदान प्रदान भएका छन्, तर यति धेरै नागरिकहरू कहिल्यै संलग्न भएका थिएनन्।
रुसी रक्षा मन्त्रालयले हस्तान्तरण गरिएका सैनिक र सर्वसाधारणमा हालैका महिनाहरूमा युक्रेनको आक्रमणको क्रममा रुसको कुर्स्क सीमा क्षेत्रमा युक्रेनी सेनाले कब्जा गरेका व्यक्तिहरू पनि समावेश रहेको बताइएको छ। पाकिस्तानी रेन्जर्सको हिरासतबाट रिहा भएका भारतीय बीएसएफ जवान पूर्णम कुमार हुगली पश्चिम बङ्गालमा रहेको आफ्नो घर पुगेका छन्। पहलगाम आक्रमणको दोस्रो दिन पूर्णम कुमारलाई पन्जाबको फिरोजपुर नजिकै पाकिस्तानी रेन्जर्सले हिरासतमा लिएको थियो। भारत र पाकिस्तान बीचको तनावको बेला पूर्णम कुमारले गल्तीले अन्तर्राष्ट्रिय सीमा पार गरेका थिए। पाकिस्तानी रेन्जर्सले उनलाई मे 14मा अटारी बाघा सीमामा भारतीय अधिकारीहरूलाई सुम्पेका थिए। आफ्नो घर पुगेपछि पूर्णम कुमारले समाचार एजेन्सी एएनआईसँग कुरा गर्दै भने, मेरा आमा बाबु धेरै दुखी हुनुहुन्थ्यो, त्यसैले म पहिले उहाँहरूलाई भेट्न आएँ। मेरा आफन्तहरूलाई भेट्न पाउँदा खुसी लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली सङ्घ इयुमा 50% कर लगाउने धम्की दिएका छन्। ट्रम्पले शुक्रबार युरोपेली सङ्घ र अमेरिका बीचको व्यापार वार्ताको सुस्त गतिका कारण जुन 1 देखि कर बढाउने बताएका थिए। यसको जवाफमा इयु व्यापार प्रमुखले 27 सदस्यीय समूह अमेरिकासँग धम्की भन्दा पनि पारस्परिक सम्मानमा आधारित व्यापार सम्झौतामा पुग्न प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। इयु दुवै पक्षको जित हुने सम्झौताको लागि प्रतिबद्ध रहेको छ। इयुका व्यापार आयुक्त मारोस सेफकोभिकले अमेरिकी व्यापार प्रतिनिधि जेम्सन ग्रिर र वाणिज्य सचिव हावर्ड लुटनिकसँगको वार्तापछि भने, इयु अमेरिका व्यापार उत्कृष्ट र यो धम्कीका साथ होइन, पारस्परिक सम्मानका साथ गरिनुपर्छ। हामी हाम्रा हितहरूको रक्षा गर्न तयार रहेका छौँ। अमेरिकी सरकारको तथ्याङ्क अनुसार इयु अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदारहरूमध्ये एक हो। गत वर्ष युरोपेली सङ्घले 600 अर्ब डलरको निर्यात र 370 अर्ब डलरको आयात गरेको थियो। यस वर्षको मनसुन औसत समयभन्दा झन्डै 10 दिन अघि नै भारतको केरला आइपुगेको छ। बङ्गालको खाडीको धेरैजसो भाग, श्रीलङ्का पुरै र भारतको केरलामा मनसुन विकसित भइसकेको जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले बताएका छन्। उनका अनुसार केरलाबाट नेपालको कोशी प्रदेशमा आइपुग्न एक हप्ता हाराहारी लाग्छ। नेपालमा मनसुन भित्रने औसत मिति जुन 13 तारिक अर्थात् यस वर्ष जेठ 30 गते हो। तर अब बीचमा नरोकिकन आएमा यो वर्ष औसतभन्दा झन्डै 1.5 हप्ता अघि नै मनसुन आइपुग्ने देखिन्छ। यस वर्ष औसतभन्दा धेरै वर्षा हुने जल तथा मौसम विज्ञान विभागले यसअघि नै प्रक्षेपण गरिसकेको छ। मनसुनमा औसतभन्दा बढी वर्षा र तापक्रम हुने प्रक्षेपण सार्वजनिक भएसँगै खेतीपाती राम्रो हुने आशा बढेको छ। तर वर्षा र तापक्रम बढ्दैमा खेतीपाती राम्रो हुन्छ भन्ने नरहेको विज्ञहरूले बताएका छन्। गाजामा इजरायलले गरेको हवाई आक्रमणमा एक डाक्टरका 9 जना बालबालिकाको ज्यान गएको छ। डाक्टर अला अल नजरको घरमा इजरायलले आक्रमण गर्दा उनका 10 मध्ये 9 जना बालबालिकाको ज्यान गएको उनी कार्यरत खान युनिस सहरमा रहेको नासर अस्पताललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अस्पतालले इजरायली आक्रमणमा परेर डाक्टर नजरका श्रीमान र एक छोरा भने बाँच्न सफल भएको बताइएको छ। हिजो इजरायली हवाई आक्रमणमा 70 जना भन्दा बढीको ज्यान गएको र आज कम्तीमा 6 जनाको ज्यान गएको हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीले एएफपीलाई बताएको खबरमा उल्लेख रहेको छ। स्वास्थ्य मन्त्रालयका निर्देशक डाक्टर मुनिर अल्बोर्सले डाक्टर अल नजरका श्रीमान हमदी श्रीमतीलाई काममा लगेर घर फर्केको केही मिनेटपछि नै घरमा आक्रमण भएको सामाजिक सञ्जाल एक्समा बताएका छन्। हिजो संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजाका मानिसहरूले युद्धको क्रूर चरण भोग्न परेको भन्दै इजरायलले मानवीय सहायतामा लगाएको नाकाबन्दीको निन्दा गरेका थिए। इजरायलले यो हप्ताको सुरुमा आंशिक रूपमा नाकाबन्दी हटाएको छ। इजरायली सैन्य निकाय कोगार्डले हिजो पिठो, खाना, चिकित्सा उपकरण, औषधि बोकेका थप 83 वटा ट्रक गाजा प्रवेश गर्न दिएको बताएको छ। तर राष्ट्रसङ्घले यो क्षेत्रमा 21 लाख मानिसहरूका लागि यी सहायता पर्याप्त नभएको र प्रतिदिन 500 देखि 600 ट्रक आवश्यक पर्ने जनाएको छ। गाजामा मानिसहरूले पर्याप्त खाना नभएको र कुपोषित आमाहरूले बच्चाहरूलाई स्तनपान गराउन असमर्थ रहेका बताएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यको सान डिएगो नगरमा बिहान बाक्लो कुहिरोबीच एक सानो निजी विमान आवासीय क्षेत्रमा खस्दा पाइलटसहित विमानमा सवार सबै 6 जनाको मृत्यु भएको बताइएको छ। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा निकायका अनुसार ससेना 550 सिटेसन नामक यो विमान बिहिबार बिहान 3:47 बजे विद्युतको तारमा ठोकिएर सिधै आवासीय क्षेत्रमा खसेको थियो। विमानमा आगो लागेपछि आसपासका थुप्रै घरहरूमा क्षति पुगेको बताइएको छ। उक्त विमान चर्चित सङ्गीत व्यवसायी डेभ सापिरोको स्वामित्वमा रहेको थियो। दुर्घटनामा उनी सहित अन्य 5 जनाको पनि ज्यान गएको छ। सान डिएगोको मर्फी कान्यन क्षेत्रमा कम्तीमा 10 घरमा विमानका भागहरू खस्दा सामान्य क्षति पुगेको जनाइएको छ, तर जमिनमा रहेका मानिसहरूमा गम्भीर चोटपटक नपरेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउन लागि पर्ने बताएका छन्। शनिबार जेठ 10 गते जनकपुरमा काङ्ग्रेसको मधेस प्रदेश कार्य समितिको विशेष बैठकमा उनले यस्तो बताएका हुन्। काङ्ग्रेसका नेता कार्यकर्ताले लामो समयसम्म पनि आफ्नो पार्टीको सरकार नबनेको भन्ने गुनासो गरेको भन्दै उनले यो सही भएको उल्लेख गरे। लामो समयसम्म काङ्ग्रेसको सरकार बनेन भन्ने कुरा छ, साथीहरूले सही कुरा गर्नुभएको छ, उनले भने। यो कुरालाई हामीले केन्द्रमा गम्भीरतापूर्वक लिएका छौँ, यो कुरालाई सम्बोधन गर्नका लागि हामी लागि पर्छौँ। उनले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन आफूहरू गम्भीर रहेको र लागि पर्ने बताएका छन्। हामी अहिले संयुक्त सरकारमा रहेका छौँ। नेपाली काङ्ग्रेस र एमालेको सरकार रहेको छ। सरकार सञ्चालनमा एकै पार्टीको सरकार हुँदा पनि केही जटिलता हुन्छन्, उनले भने। दुईवटा पार्टी र दुईवटामा पनि प्रतिस्पर्धी पार्टीका बीचमा सरकार संयुक्त रूपमा सञ्चालन गर्ने कुरामा केही समस्या जटिलताहरू उत्पन्न हुन्छन्। गृहमन्त्री लेखकले मधेस प्रदेश सरकारको आलोपालो नेतृत्व गर्ने सहमति भएको बताए। पछिल्लो 10 महिनामा अर्थतन्त्रमा धेरै ठूलो परिवर्तन भएको उनले जिकिर गरे। सहकारीको बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै राख्ने उच्च अदालतको आदेश सदर गरेकोमा सर्वोच्च अदालतलाई धन्यवाद दिएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडेका लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत 22 गते पुनः थुनामै पठाएपछि दायर गरिएको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चले शुक्रबार राति उच्च अदालतकै आदेश सदर गरेको हो। यसप्रति खुसी प्रकट गर्दै थापाले सर्वोच्चले आदेशमा आफू नेतृत्वको संसदीय छानबिन विशेष समितिले उजागर गरेका तथ्य र प्रमाण नै सन्दर्भका रूपमा स्वीकार गरेको उल्लेख गरेका हुन्। एमाले सांसद थापाले आफूले बितेका एक वर्ष सहकारी ठगी प्रकरण छानबिनको नेतृत्व गरेर सर्वसम्मत प्रतिवेदन प्रस्तुत गर्दा लामिछाने पक्षधरबाट गाली गलौज र अपमान खेप्नु परेको स्मरण गरेका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले मस्कोले युक्रेनसँग दीर्घकालीन शान्ति सम्झौताका लागि आवश्यक शर्तहरूको समावेश भएको दस्तावेजको मस्यौदा तयार गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार यो मस्यौदा कैदीहरूको आदानप्रदान प्रक्रिया सम्पन्न भएपछि प्रस्तुत गरिनेछ। रुसी विदेश मन्त्रालयको वेबसाइटमा प्रकाशित विज्ञप्तिमा विदेश मन्त्री लाभरोभले रुस किभसँग 3 वर्षभन्दा बढी समयदेखि चलिरहेको युद्धको शान्तिपूर्ण समाधानमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले पछिल्लो समयमा युक्रेनले गरेको निरन्तर ड्रोन आक्रमणका कारण रुसको हवाई यातायात प्रभावित भएको जनाए। लाभरोभले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा भएका शान्ति प्रयासहरूलाई युरोपेली मुलुकहरूले असफल बनाउन युक्रेनलाई उक्साएको आरोप लगाउँदै रुस सधैँ वार्ताका लागि खुल्ला रहेको र शान्तिपूर्ण समाधानमा पूर्ण रूपमा समर्पित रहेको बताएका छन्। हाल सम्झौताको दोस्रो चरणमा काम भइरहेको जानकारी दिँदै लाभरोभले मस्यौदा विश्वसनीय र दीर्घकालीन शान्तिका लागि आवश्यक शर्तहरूको रूपरेखा भएको उल्लेख गरे। कैदीहरूको आदान प्रदान पूरा भएपछि रुसले मस्यौदा युक्रेनलाई पठाई थप छलफलका लागि तयार रहेको उनले स्पष्ट पारेका छन्। इजरायली सेनाले दक्षिणी लेबनानमा ड्रोन आक्रमण गर्दा हिजबुल्लाहको एलिट रडवान फोर्सका एक लडाकुको मृत्यु भएको छ। आइडिएफ अर्थात् इजरायल रक्षा बलले दक्षिणी लेबनानको रब एल थलाथिन क्षेत्रमा हिजबुल्लाह रडवान फोर्सका एक आतंककारीलाई आक्रमण गरी मारेको हो। इजरायली युद्धक विमानहरूले पूर्वी लेबनानको बेका क्षेत्रमा हवाई आक्रमण गरेका छन्। सेनाका अनुसार उक्त स्थानमा रकेट लन्चर र हतियारहरू रहेका थिए र हिजबुल्लाह लडाकु गतिविधि पहिचान गरिएको थियो। नोभेम्बर 2024मा हिजबुल्लाहसँग 14 महिनादेखि चलिरहेको सीमापार लडाईँको अन्त्य भएको युद्धविरामको बावजुद पनि इजरायलले दैनिक रूपमा गर्दै आएको आक्रमणमध्ये यो पछिल्लो आक्रमण हो। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको अन्तर्राष्ट्रिय विद्यार्थीलाई भर्ना गर्ने अधिकार खारेज गरेको विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिक्रिया दिएका छन्। प्रशासनको यो निर्णयको बारेमा ट्रम्पले भने, हार्वर्डलाई अर्बौं डलर दिएको छ, यो कति हास्यास्पद रहेको छ, अब हामीले धेरै कुराहरू हेर्नुपर्नेछ।
उनले अगाडि भने, उनीहरूसँग 52 अर्ब डलर अनुदान रहेको छ। यो देशले अर्बौं डलर तिर्दै र त्यसपछि विद्यार्थीहरूलाई ऋण दिइरहेको छ। हार्वर्डले आफ्नो तरिका परिवर्तन गर्न आवश्यक रहेको छ। यद्यपि हार्वर्ड विश्वविद्यालयले बोस्टनमा दायर गरेको मुद्दामा ट्रम्प प्रशासनको कार्यलाई कानुनको स्पष्ट उल्लङ्घन भनेको छ। यसपछि मुद्दाको सुनवाई गर्दै अमेरिकी जिल्ला न्यायाधीश एलिसन बोरोले ट्रम्प प्रशासनको यो निर्णयलाई तत्कालका लागि रोक लगाएकी थिइन्। पाकिस्तानमा रहेका आतंकवादी विरुद्ध भारतले थालेको अपरेसन सिन्दूरबारे जानकारी दिन भारतीय प्रतिनिधि मण्डल विश्व दौडामा रहेको छ। अहिलेसम्म भारतबाट 6वटा प्रतिनिधि मण्डलहरू अपरेसन सिन्दूरको बारेमा जानकारी दिन र पाकिस्तानको बारेमा सत्य कुरा बताउन विश्वका विभिन्न देशहरूमा प्रस्थान गरिरहेका छन्। काङ्ग्रेस सांसद शशि थरूरको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल शनिबार बिहान दिल्लीबाट प्रस्थान गरेको छ। प्रतिनिधि मण्डलले संयुक्त राज्य अमेरिका, पानामा, गुयाना, ब्राजिल र कोलम्बिया सहित 5 देशको भ्रमण गर्नेछ। भाजपा सांसद वैजयन्त पाण्डाको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल शनिबार बहराइन पुगेको छ। यसमा बीजेपी सांसद निशिकान्त दुबे, फङ्गुन कोन्याक, रेखा शर्मा, असदुद्दिन ओवैसी, सतमान सिन्धु र राजदूत हर्ष श्रृङ्गला सामेल रहेका छन्। त्यस्तै सांसद सुप्रिया सुलेले नेतृत्व गरेको प्रतिनिधि मण्डल पनि प्रस्थान गरेको छ। यसअघि 3 प्रतिनिधि मण्डल पहिले नै विदेश गएका छन्। मे 21मा अपरेसन सिन्दूरको बारेमा संसारलाई बताउन दुई प्रतिनिधि मण्डलहरू भारतबाट निस्किएका थिए। जेडीयू सांसद सञ्जय झाको नेतृत्वमा पहिलो प्रतिनिधि मण्डलले 5 देशको भ्रमण गरेको थियो। यसमा जम्मा 17 सांसद उपस्थित रहेका छन्। प्रतिनिधि मण्डल जापान, दक्षिण कोरिया, सिङ्गापुर, इन्डोनेसिया र मलेसियाको भ्रमणमा रहेका छन्। 21 मेमै शिवसेना सांसद श्रीकान्त शिन्देको नेतृत्वमा दोस्रो प्रतिनिधि मण्डल राति 9 बजे युएई सहित 4 देशको भ्रमण गर्न प्रस्थान गरेको थियो। यसमा जम्मा 8 जना सांसद उपस्थित रहेका थिए। 22 मेमा तेस्रो प्रतिनिधि मण्डल गएको थियो। डीएमके सांसद कनिमोझी करुणानिधिको नेतृत्वमा तेस्रो संसदीय प्रतिनिधि मण्डल 5 देशको भ्रमणको लागि प्रस्थान गर्यो। प्रतिनिधि मण्डलले रुस, स्लोभेनिया, ग्रिस, लाटभिया र स्पेनको भ्रमण गर्नेछ। यसले अन्तर्राष्ट्रिय मञ्चहरूमा आतंकवाद विरुद्ध भारतको कडा नीति र पाकिस्तानको आतंकवाद समर्थक मनोवृत्तिलाई उजागर गर्ने बताइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।